भगवान ब्रह्माजीको मनबाट सनक, सनन्दन, सनातन, सनत कुमार नाम गरेका चार मुनिहरूको सृष्टि भयो। चार सन्तानहरूलाई मेरा बाबुहरू, मलाई भगवानले सृष्टि गर्ने आज्ञा दिनुभएको छ, तिमीहरूले पनि मेरो वचन पालन गरेर सृष्टि गर्ने काम गर भन्दा, अह हामी त शिव भगवानको भक्त हौँ, हामीले त भगवानलाई स्मरण गर्छौँ, चिन्तन गर्छौँ, भगवानको पूजन गर्छौँ, अह यो सृष्टिक्रममा लाग्दैनौँ भन्दा अत्यन्तै रिस उठेको कारणले दुईटा आँखी भौको बीचबाट रुद्र भगवानको प्राकट्य भएको प्रसङ्ग बताउनुभयो। जब रुद्र भगवानको तत्पश्चात दक्षादिको सृष्टिको क्रमलाई यहाँ बताउनुहुन्छ। तत्पश्चात सृष्टिक्रमलाई फेरि अगाडिको प्रसङ्गमा बताउँदै एउटा हामी सबैले सुन्नै पर्ने, बुझ्नै पर्ने विशेष यज्ञदत्त नाम गरेका व्यक्तिको जीवनमा घटेको घटनालाई बताउनुभयो। अत्यन्तै हामीले सुन्नै पर्ने, ध्यान दिएर सुन्नुहोला। तत्पश्चात हामी केही समयमा आरतीमा प्रवेश गर्नेछौँ। जलो शाम्ब सदा शिव भगवानको। आसीत काम्पिल्य नगरे सोमयाजी कुलोद्भवः दीक्षितो यज्ञदत्ताख्यो यज्ञविद्या विशारदः। काम्पिल्य नाम गरेको क्षेत्रमा सोमयाजी नाम गरेका व्यक्तिको कुलमा उत्पन्न भएका एकजना यज्ञदत्त नाम गरेका व्यक्ति थिए। यज्ञदत्त नाम गरेका व्यक्ति यज्ञ विद्या विशारदः, यज्ञ गर्न जानेका, यज्ञको विधि कसरी यज्ञ गरिन्छ भनेर जानेका अत्यन्तै विशिष्ट व्यक्तित्व थिए, जो वेद र वेदाङ्गमा पारङ्गत प्राज्ञ थिए, सबैले मानिएका थिए, वेदको अध्ययन गर्नेवाला थिए, अग्निको उपासना गर्नेवाला थिए, अत्यन्तै दिव्य मन भएका, अत्यन्तै दिव्य कर्म गर्नेवाला यज्ञदत्त नाम गरेका व्यक्ति थिए। यज्ञदत्त नाम गरेका व्यक्तिको एउटा छोरा थिए, छोराको नाम थियो गुणनिधि। ल हेर्नुहोस्, नाम गुणनिधि, तर व्यवहार नाम जस्तो रहेनछ। हेर्नुहोस्, त्यसैले साहित्यकारले बताउनु भएको छ, नामसँग कहिलेकाहीँ व्यवहार नमिल्न पनि सक्छ कि। नाम छ सरस्वती, फेल हुन पनि सकियो, हो कि होइन? सरस्वती नाम भएका सबै परीक्षामा पास नै हुन्छन् भन्ने त भएन। नाम के हो भन्दा सरस्वती, किन दुःखी छौ भन्दा फेल भए कि। नाम के हो भन्दा नाम हो लक्ष्मी, के हो भन्दा खै यसोले चाहिएको थियो। नामले जस्तो नाम त्यस्तै जीवन हुन्छ भन्ने त हुँदैन। नाम थियो गुणनिधि, गुणले युक्त भएको व्यक्ति हुनुपर्ने, तर तिनको जीवन अत्यन्तै अस्तव्यस्त थियो। पित्रा अनभिज्ञातः द्यूत कर्मरतो अभवत्। जय शाम्ब सदाशिव भगवानको ती यज्ञदत्त नाम गरेका व्यक्तिका सन्तान जो गुणनिधि नाम गरेका व्यक्ति भए, ती गुणनिधि नाम गरेका व्यक्ति जुवा तास खेल्नमा रत भए।
जय हो।
हेर्नु, जुवा तास पनि मायाको एक अङ्ग हो। माया भनेको मोह। त्यो जुवा तास खेल्ने भन्दा बाहिरी व्यक्तिलाई सबै कुरा थाहा हुन्छ, तर खेलिरहेको व्यक्तिलाई होस छैन, आउँछ कि आउँछ कि भनेको छ, खेलिरहेछ। पाण्डवहरूले एकपटक आफूलाई पनि हारेर, सारा सम्पत्ति हारेर, द्रौपदीको अपमान भएर पश्चात धृतराष्ट्रले अब यिनीहरूलाई राज्य फिर्ता दिइएन भने द्रौपदीको अपमानको बदलामा यिनीहरूले अत्यन्तै श्राप दिन्छन्, द्रौपदीले श्राप दिन्छन् भन्ने डरले धृतराष्ट्रले सबै कुरा फिर्ता दिए। तिमीहरूको राज्य वापस भयो, तिमीहरूले हारेको हरेक चिज तिमीहरूले फिर्ता लैजाऊ भनेका पाण्डवहरू फेरि ल फेरि खेल्न आऊ त भनेको फेरि खेले। दोस्रो पटकमा वनवास जानु पर्यो। त्यो द्यूत क्रीडा, त्यो जुवातासले व्यक्तिलाई त्यसरी भुलाउँछ। व्यक्तिले परिवार हेर्दैन, व्यक्ति मोहमा फस्छ। त्यस्तै त्यो गुणनिधि नाम गरेको सन्तान पनि द्युत क्रीडामा युक्त भयो। अनि खेल्दै गएपछि आउँछ कि आउँछ कि भनेको के आउने, गएको गए गएको गए, आफूसँग भएको 2-4 रुपियाँ पनि सकियो। अनि गएर आमालाई भन्यो, आदाय आदाय बहुशो धनं मातु सकाशतः समदा द्यूतकारेभ्यो मैत्रीं तैश्च चकारसः। त्यस्तै जुवातास खेल्नेहरू साथी थिए, साथीहरूले ल्याउ ल्याउ खेल्नुपर्छ भन्दै उत्साह दिन्थे। उसले आमासँग मागेर धन सम्पत्ति लैजाँदै खेल्दै गर्दो रहेछ। हेर्नुहोस् है, जस्तो हामीले कर्म गर्छौँ साथी पनि त्यस्तै भन्छन् कि। यसो पिउने बानी लागेको छ भने पिउनेका पिउने साथीहरू कति छिटो बन्छन्, कति छिटो। म सज्जन हुँ भन्नेका साथी बन्न गाह्रो छ। यसो पिउने बानी लाग्यो भने कहाँ न कहाँको साथी बनिसक्यो। त धुमपान भए पनि जलपान भए पनि त्यो पिउने बानी लागेको हो भने साथी यति छिटो बन्छन्। चिन्नु नजान्नु साथी बनिसक्यो। साथी बनायो खेल्नेहरू। केही ज्ञानी व्यक्तिहरूले सम्झाए, तिम्रो पिता विद्वान हुनुहुन्छ, गुरुजी हो तिम्रो पिता, तिम्रो पिताजीबाट केही सिक, शास्त्रबाट केही सिक, तिमीलाई लाज लाग्दैन भन्दा वेदको निन्दा गर्दो रहेछ। निन्दको वेद शास्त्राण त्यस्तो रहेछ। अनि आमाले के गर्नुहुँदो रहेछ भने पैसा पनि दिने, हेर्नु आमा सुन्नु है, पैसा पनि दिने। अनि कहीँ गएर आएपछि त साँझ पिताजीले सोध्नुहुन्छ नि त, बाबु कहाँ गएका थियौ? त्यसैले बाहिरबाट आएपछि पिताजीको समीपमै नजाने, बुबाको समीपमा नजाने। नययौ पितुरन्तिकम। अब ती पिताजी यज्ञदत्त यति व्यस्त हुने, उनले सन्तानलाई समय दिन सकेनन्। उनी आफ्नो काममा व्यस्त रहन्थे। साँझ आएर सोध्थे, बाबुले के गर्दैछ, सबै ठिकै होला नि घरमा भन्दा, खै छोरो देखिँदैन घरमा, कहाँ छ बाबु भन्दा आमाले भन्नुभएछ, मेरो पतिदेव तपाईको सन्तानको विषयमा तपाईले चिन्ता लिनु पर्दैन, स्नानादि कर्म गरेर केही घरमा पढेर अहिले चाहिँ साथीहरूसँग पढ्न गएको छ, केही शास्त्रको चर्चा गर्न गएको छ भनेर झुट बोल्नु भएछ आमा चाहिनेले। किन? एक पुत्रे तितन माता, एउटा मात्रै छोरो छ, यही मात्रै त एउटा सहारा छ, यही छोरोले पनि भोलि छोडेर गयो भने, यही छोरासँग भोलि सम्बन्ध राम्रो भएन भने, यो सन्तान सहारा दिनेवाला भोलि कोही भएन भने हामीलाई गाह्रो हुन्छ भनेर ती आमाले चाहिँ गल्ती गरेको छोरो भए पनि पिताजीलाई नभनिकन राखिछन्। समय बित्दै गयो बित्दै गयो, छोरोलाई सम्झाइछन्, मेरो बाबु तिमी सुध्रिनुपर्छ, मैले तिमीलाई बाबाबाट कहिलेसम्म बचाएर राख्न सक्छु र एक दिन तिम्रो पिताजीलाई तिम्रो कुकर्मको बारेमा थाहा हुनेछ बाबु, मैले त तिमीलाई बताइरहेकी छु, तिमी सुध्रनुपर्छ। हेर बाबु, कति दिन मैले तिम्रो पिताजीसँग लुकाएर राख्न सक्छु र भनेको सुध्रिँदै नसुध्रिसकेपछि यो बाबुलाई सुधार्ने एउटै उपाय छ, त्यो हो विवाह। विवाह गराइदिनु पर्यो। विवाह गराइदिइसकेपछि मातापिताको आज्ञाले सुध्रिन नसकेको सन्तान पत्नीको कारणले सुध्रिन्छ अरे कि। मातापिताको आदेश नमान्ने सन्तानले पत्नीको आदेश मान्छ। हजुर होइन? जय साम्ब सदाशिव भगवानको। बाबा आमाको आदेशलाई झिझो मान्नेले पत्नीले भनेपछि ओ तिमी त मेरो संसार हौ अरे। जन्म दिएर हुर्काएर बढाएका 20-25 वर्षसम्म पालेका बा आमालाई नगन्ने, अनि भर्खर अस्ति भेट भएर यसो कुरा गरेर टिकाटालो भएकोलाई तिमी त मेरो संसार हौ।
अब यो बाबुको विवाह गरिदिन पाए यो बाबु सुध्रिन्थ्यो कि भन्ने भएर विवाह गरिदिनु भयो। विवाह गर्ने बेलामा त अब छोरो यस्तो गतिलो छैन भनेर त कसैले भन्दैन भन्छ त, भन्दै अब दुई चारवटा झुट झुट के के बोलेर भए पनि विवाह चाहिँ भएछ। विवाहको बेलामा झुट बोल्ने पनि शास्त्रले नियम बताएको छ। सुन्नु है, स्त्री सुनर्म विवाहे च वृत्त्यर्थे प्राण संकटे गो ब्राह्मणार्थे हिंसायां नानृतं स्यात् जुगुप्सितम्। विवाहमा अलिअलि झुट बोल्न हुन्छ अरे कि, त्यस्तो भन्छ शास्त्रले। तर कसरी झुट बोल्ने? यदि कुनै कारणवश कन्याको विवाह भइरहेको छैन, पुरुषको विवाह भइरहेको छैन, यस्तो झुट जुन झुटले भोलि गएर कुनै पनि दाम्पत्य जीवनमा असर गर्दैन भने मात्रै झुट बोल्न मिल्छ, त्यस्तो भनेको छ। कुनै पनि कन्याको घरमा जग्गा छैन होला, 6 6 5 6 कट्ठा छ भनेर विवाह गराइदिएर फरक पर्दैन। उसले जग्गासँग विवाह गर्ने त होइन नि त, कन्यासँग विवाह गर्ने हो, कन्या लग्यो सकियो। त्यो कन्याको घरमा जति जग्गा भए पनि नभए पनि के फरक पर्छ? फरक पर्छ? पर्दैन। पुरुषको विवाह भइरहेको छैन, 6 6 5 6 बिघा छ भने पनि केही फरक पर्दैन। त्यो पत्नीले गएर त्यो जग्गा गर्ने होइन नि, के होइन, पति राम्रो हुनु पर्यो। तर झुट यति मात्रै बोल्नुपर्छ जतिले दाम्पत्य जीवनमा कलह नहोस्। उहाँ अमेरिका बस्छ, उतैको पिआर छ, उतै लैजाने भनेर विवाह गर्ने। अनि यसो हेर्दा त पोखरा महानगरपालिकाबाट उता पाइलै राखेको छैन भने। झुट त्यति मात्रै बोल्नु, भोलि गएर दुईजनाको जीवनमा समस्या नहोस्। अब यहाँ पनि झुट बोल्नुभयो होला, के भनेर विवाह गर्नु? विवाह भयो। पत्नी आएर सुधार लिन् भनेको सुध्रिँदैन, सम्झाउँछिन्, माताले सम्झाउनुहुन्छ। ऊन विंशतिको सित्वम एषा षोडश वार्षिकी। अलि पहिलेको जमानाको विवाह, यी सानै छन्, तिमीभन्दा 3 वर्षले कान्छी छन् यिनी। तिमीले छोरी जसरी, बहिनी जसरी, पत्नी जसरी, जसरी यिनले घरमा माइतमा हरेक प्रकारका प्रेम प्राप्त गर्थिन्, तिमी उनको लागि सबै हौ, तिमी सर्वस्व हौ, तिमीले उनको लागि भए पनि सुध्रिनुपर्छ। तिम्रो लागि आफ्नो जन्मघर छोडेर आएकी कन्याको लागि भए पनि तिमी सुध्रिनुपर्छ बाबु। हेर त, तिम्रो ससुरा बुबाको पनि कति इज्जत छ, तिमीले आफ्नो ससुरा बुबाको लागि भए पनि सुध्रिनुपर्छ। तिम्रो मामाहरूलाई हेर, तिम्रो मामाहरू कति प्रतिष्ठित छन्, उनीहरूको लागि भए पनि सुध्रिनुपर्छ भनेको अह छैन सुध्रिने कुरा। केही गरी पनि नसुध्रिएपछि न तत्याज च तद्धर्मं दुर्बोधो व्यसनी यतः स्वभावो दुरतिक्रमः भन्छ शास्त्रले। कुनै कुनै कुराहरू हामीले पनि विचार गरौँ न आफैलाई, हामीलाई पनि कति कुरामा व्यक्तिहरूले सम्झाइरहेका हुन्छन्, हामीमा पनि कति कमजोरी हुन्छन् नि त। अनि व्यक्तिहरूले सम्झाइरहेको हामीलाई के लाग्छ भने हो जस्तो लाग्छ, त्यति अह। स्वभावले दिएको गुणलाई निवारण गर्न गाह्रो हुन्छ अरे। बच्चैदेखि बानी लाग्यो, ऊ सुध्रिन सकेन। एक दिनको कुरा हो, ती जो गुरुजी हुनुहुन्छ नि, जुन पिताजी यज्ञदत्त नाम गरेका व्यक्तित्व एक दिन जानुभएको थियो घुम्दै घुम्दै विशेष कारणवश एकजना कसैको घरमा कर्मकाण्डादि कर्म जानुभएको थियो। त्यो कर्म गरिरहेको अवस्थामा एक्कासी उहाँले त्यो यजमानको छोराको यो अङ्गुलीमा औँलामा एउटा औँठी देख्नुभएछ, त्यो पनि आफ्नो आफ्नो औँठी कुनै व्यक्तिको सन्तानको हातमा देख्नुभएछ। त्यो देखिसकेपछि उहाँको मन आत्तियो, यो कसरी हुन सक्छ? लब्धा मुद्रा त्वदीयेन पुत्रेणैव समर्पिता। बाबु, यो तिम्रो हातमा यो सुनको औँठी कसरी आयो? यो त मेरो हो, तिमीले चोरी गर्यौ मेरो घरमा। त्यो विप्रपुत्रले सम्झाएछ, होइन बाबा होइन, हामी कहिलेकाहीँ यसो साथीभाइ बस्ने गर्छौँ, तपाईँको छोरो त मेरो साथी हो नि त, तपाईँको छोरो र म यसो खेल्दै गर्दाखेरि उसले यो औँठी ल्याएको थियो, हारेको हो, मैले जितेको हो। बल्ल पिताजीलाई थाहा भयो, जुन आमालाई मैले बार बार सोध्ने गर्दथेँ छोराको खबर के छ भन्दा ठिकै छ भन्ने गर्दथिन्, पढ्न गएको छ साथीको घरमा भन्ने गर्दथिन्। आज यिनको कुरा सुनेर मैले मेरो सन्तानलाई कहिले पनि गाली गरिन, केही भनिन। आज मेरो सन्तान त यहाँसम्म गएको रहेछ। मैले पहिले त मेरी पत्नीको परीक्षा लिनुपर्छ, यो औँठीको विषयमा पत्नीले के भन्छन् म गएर सोध्छु। आज ती यज्ञदत्त घर जानुहुन्छ, पत्नीलाई भन्नुहुन्छ, हेर त मेरी पत्नी, म सर्वाङ्ग सुन्दर छु, तर यसो यसो हेरेको हातमा यो हात खाली खाली भएको छ, त्यो मेरो औँठी ल्याउ त, यसो लगाए म अलि राम्रो देखिन्थे कि भनेको पत्नीले भनिन्, स्थापिता भाजने क्वापि विस्मृतेति न वेद्म्यहम्। ओहो प्रभु, तपाईँको औँठी त हो, तर कता छ, कुन पात्रमा राखे, कुन भाँडोमा राखे थाहा नै पाइन, कहाँ छ कहाँ छ। कहिलेकाहीँ धेरै लुकाउँछु भन्दा पनि हराउँछ, हो कि होइन? यो सामान त कसैले नदेखे हुन्थ्यो भनेर लुकायो, कसैले नदेखे हुन्थ्यो हे भगवान भनेर प्रार्थना गरेको, भगवानले त आशीर्वाद दिनुभयो। अब कसैले नदेखे हुन्थ्यो भनेको बिचरा आफैले देखेको छैन, कहाँ राखेको अत्तपत्तो छ। मेरो प्रभु कतै होला, किन चिन्ता गर्नुहुन्छ? अनि बाबु खै, बाबु छोरो खै। अधीत्य अध्ययनार्थम च द्विजमित्रै सयुग बहि, साथीभाइसँग पढ्नको लागि बाहिर गएको छ। पत्नीले भन्छ। यो सुनिसकेपछि त्यो पिताजीको क्रोध अत्यन्तै बढ्छ। तिमीलाई लाज लाग्दैन? आज तिमीले आफ्नो सन्तानलाई कति बिगार्यौ, सन्तान कहाँ गएको छ मलाई थाहा छ, मलाई सबै कुरा थाहा छ, त्यो औँठी यो यहाँ मसँग छ, औँठी कसरी आयो थाहा छ, तिम्रो छोराले जुवातास खेलेर हारेको यो औँठी, तिमीले त छोरो पढ्न गयो भन्थ्यौ, तिमीलाई त सबै कुरा थाहा रहेछ, आज तिम्रो कारणले सन्तान बिग्रियो। हेर, तिमीले जति माया गर्छौ सन्तानलाई मैले पनि त्यति माया गर्छु, तर यसको मतलब यो होइन कि सन्तानलाई बिगार्ने। तिमीले गल्ती गर्यौ, अब तिमीलाई र उसलाई सजाय त मैले अरू केही दिन सक्दिनँ। मैले आज महसुस गरेको छु, मैले मेरो एउटा छोरो छ भनेको थिएँ, अह मेरो सन्तान रहेनछ, मेरो सन्तान छैन भन्ने मैले ठानेको छु। अपुत्रत्वं वरं नृणां, बरु सन्तान नभएको बरु राम्रो थियो यो सन्तान हुनुभन्दा। त्यजेदेकम कुलस्यार्थे, कुलको लागि सन्तानलाई त्यागिदिनु ठुलो कुरो हुँदैन, यसलाई अब घरबाट निकालिदिनुपर्छ। तिम्रो र उसको दण्ड सजाय यही हो। तिमी आज पुत्र वियोगमा तिमी तडपिनेछौ, तिमीलाई बल्ल थाहा हुनेछ मैले सन्तानको लागि गल्ती गरेछु। सन्तान हामीबाट टाढा भएपछि, तिमीबाट टाढा भएपछि तिम्रो लागि सजाय यही हो, र यो सन्तानको लागि यो सन्तान घर बस्न पाउँदैन, यही सजाय हो। त्यो सन्तानलाई अब त्यहाँबाट उहाँले यो घर बस्न पाउँदैनस् भनिदिनु भयो। त्यो भइसकेपछि अब कहाँ जाने त? भिक्षा माग्न आउँदैन, मन्त्रतन्त्र आउँदैन, केही गरेर खानपिन गर्न जान्दैन। त्यो गुणनिधि नाम गरेको त्यो छोरो आज चोरी गर्न लागेछ, घरबाट निकालिदिनु भयो, कुनै विकल्प छैन। चोरी गर्दै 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 एकपटक शिवालयमा पुगेछ। ध्यान दिएर सुन्नुहोला। यथोचितं सुचित्तेन पूजयामास शङ्करम्। हे शङ्कर भगवान, मैले चोरी गर्न पाऊँ, केही न केही उपाय लगाइदिनुहोस् भनेर शङ्कर भगवानको पूजा गरेछ। रात्रिकाल भयो, रातिसम्म केही खाएको छैन, शिवालयमा बसिरह्यो, केही न केही उपाय आउँछ कि भनेर।
रात्रिको समय भयो, रात्रिको समयमा अँध्यारो भयो, त्यो शिवालयको भित्रभित्र कहीँ न कहीँ त केही होला भनेर खोज्नको लागि गयो। अँध्यारो भएर केही देखेन। उज्यालो कसरी बाल्ने? सानो दियो बलिरहेको देखियो अनि आफ्नै कपडालाई यसरी च्यात्छ र च्यातेर त्यही कपडालाई यसो गरेर त्यो बलिरहेको त्यो सानो कहीँ बत्ती थियो त्यही तेलमा चोबेर त्यही बत्तीमा बालेर उज्यालो बनाएछ मन्दिर। अनि उज्यालो बनाइसकेपछि अब त्यहाँ गएर मैले केही गर्छु भनेर त्यो शिवजी भएको ठाउँमा पुग्यो र शिवजी भएको ठाउँमा गएर त्यहाँ राखेका नैवेद्यहरू रहेछन्। एकदमै छिटो हतारमा गएर त्यो नैवेद्य यसरी पक्रेर यसरी नैवेद्य खाएको थियो। उज्यालो हुने देख्ने बित्तिकै वरिपरिका व्यक्तिहरू आए र यहाँ त चोर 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 भने त्यो भिडमा त्यो चोर दबियो। दब्दा दब्दै त्यो चोरको त्यहीँ देहान्त भएछ। ल हेर्नुहोस्, दबिएर देहान्त भयो, शिवालयमा देहान्त भयो। अब अन्तिम अवस्थामा यमका दूतहरू त्यो दुष्टलाई लिनको लागि दौडिएर आए। त्यसै बेलामा त्यहाँ शिव शङ्कर भगवानका दूतहरू पनि आउँछन्। यमका दूतहरूले त्यो व्यक्तिको प्राण लिएर जाने बेलामा शङ्कर भगवानका दूतहरूले रोक्छन्, कहाँ लिएर हिँड्न थालेको, कहाँ लैजानु नि, जीवनभर पाप कर्म गर्यो, नरक लिएर जान लागेको भन्दा होइन होइन, यसलाई त नरक होइन कैलाश धाम लिएर जाने हो। किन? किनभने यसले त यहाँ पुण्य कर्म गरेको छ। के पुण्य कर्म गर्यो? चोरी गरेर नैवेद्य खायो, यो पुण्य हो। जसरी खाए पनि नैवेद्य खायो, यो त पुण्य हो नि। अरू के गर्यो? शिवालयमा दिनभरि बस्यो, साँझ अँध्यारो भएपछि आफ्नै कपडा च्यातेर भए पनि शिवजीको मन्दिरलाई उज्यालो बनायो, शिवजीको मन्दिरमा दियो जलायो। यहाँभन्दा पुण्य कर्म के हुन सक्छ? त्यसैले यो व्यक्ति नरक होइन स्वर्ग जानुपर्छ। शिवका दूतहरूले यो भनेको सुनेर यमका दूतहरूले प्रश्न गर्छन्, यस्तो पनि हुन्छ? उसले आफ्नो कपडा जलायो, ऊ चाहिँ मुक्त हुन मिल्छ? कैलाशवासी ती दूतहरूले बताउँछन्, येन केन पिपायन मनः शिवे नियोजयेत। हेर, जसो तसो प्रकारले हुन्छ यो मनलाई भगवानमा लैजानु, त्यही त ठुलो कुरा हो। जे गरेर हुन्छ मनलाई भगवानमा लैजानु ठुलो कुरा हो। कसरी लैजाने त्यो आफ्नो इच्छा हो। भागवतले पनि प्रमाणित गरेको छ, गोप्यः कामात् भयात् कंसः, गोपीहरूले मेरो पतिको रूपमा प्राप्ति हुन् श्रीकृष्ण भनेर प्रार्थना गरे, प्राप्ति गरे। कंस भगवान कृष्णसँग डराउँथ्यो, डराएको भएर धेरै सम्झिन्थ्यो कि अब रातिमा डराउने व्यक्तिले भूत धेरै सम्झिन्छ, हो कि होइन? जस्तो कहिलेकाहीँ रातिमा कहीँ जानु पर्यो, हिँड्नु पर्यो, सब बाहिर घुमाउन भन्ने हो भने ऊ डराउँछ, त्यो भित्रभित्रै त हो नि डराउने, हो कि होइन? भूत उसले धेरै सम्झिन्छ, डराउँदा पनि डराउने चिजलाई सम्झिन्छ धेरै। द्वेषा चैद्य दयो नृपाह, शिशुपालको विवाह हुने बेलामा जन्ती ठिक्क परेर बाजा घनाघन बजेको बेलामा उताबाट चिठी आउँछ, दूत आउँछ, तपाई जुन कन्यालाई विवाह गर्न जाँदै हुनुहुन्छ रुक्मिणी, उनलाई त श्रीकृष्णले हरण गरेर लिएर गए। अब त्यो शिशुपालले भगवानलाई सम्झियो कि सम्झिएन? जुन कुमार विवाह गर्न तयार छ, हिँडिसक्यो जन्ती, उसले खबर पाउँछ कन्यालाई हरण गर्यो। कसले? श्रीकृष्णले। दिनदिनै सम्झिन्थ्यो श्रीकृष्णलाई, उसको पनि मुक्ति भयो। मुक्ति हुने धेरै माध्यम छन्। भगवानलाई शत्रु माने पनि मुक्त हुन सकिन्छ। शत्रु माने पनि त धेरै सम्झिन्छ, हो कि होइन? यसलाई सम्झिन नपरे हुन्थ्यो भने पनि सम्झिन्छ, उसका त कुरा गर्दै नगर्के भने पनि सम्झिन्छ, हो कि होइन? जे भने पनि उसलाई सम्झिने बाटो त हो। जसो तसो प्रकारले आज शिवजीको पूजन यो चोरले गरेको छ, त्यसैले यसको मुक्ति हुन्छ भनेपछि त्यो चोरको मुक्ति भयो। जय बोलो शाम्ब सदाशिव भगवानको। त्यसैले हेर्नुहोस् आमा बुबा, हामीले त श्रद्धाले भगवानको पूजन गर्छौँ, श्रद्धाले भगवानलाई सम्झिन्छौँ, श्रद्धापूर्वक भगवानको स्मरण गर्यौँ भने हाम्रो मुक्ति नहोला त? अवश्य पनि होला। जय बोलो शाम्ब सदाशिव भगवानको, आनन्द कन्द भगवानको।
आउनुहोस्, एउटा भजन श्रवण गर्छौँ, तत्पश्चात हामी अगाडि बढ्नेछौँ।